हुनुहुन्छ?
सन्चै छु। तिम्रो घर चाहिँ कहाँ हो भन त?
नेपालगञ्ज।
ए, नेपालगञ्ज छु अहिले।
हजुर।
ठिक छ, ठिक छ। त्यति टाढा त नजाऊँ होला, त्यति टाढा नजाऊँ होला है च्याट। नेपालगञ्जबाट बिहान बिहान कसरी आउने यार यता?
अहिले आउनु लाग्नु भएको?
अहिले होइन, हल्का काम परेको थियो, तर धेरै टाढा हुन्छ जस्तो छ। नेपालगञ्जमा त अलिकति गर्मी पनि छ, अनि एकदम गरम भयो।
जाडोको बेला आउनु न, दसैँ पछि आउनु न, अलि शीतलो हुन्छ।
ठिक छ।
अनि हजुर कता हुनुहुन्छ अहिले?
म त अहिले केटिएमतिरै छु,
ए, खाना खानुभयो?
खाएर बसेको। मच्छर सर्छर लाग्छ कि के हो नेपालगञ्जतिर?
लाग्छ नि।
एकजना नेपालगञ्जमा मिनी कुल बोय भन्ने भाइ चिन्छौ?
एकदम। हजुर?
मिनी कुल बोय भन्ने भाइ त चिन्छौ?
नेपालगञ्जमा नै
सुशान्त भन्ने छ कि एकजना।
फेस देख्यो भने चाहिँ चिन्छु होला।
नेपालगञ्जको त
टिकटकमै हो।
टिकटकमै छ, नेपालगञ्जको त हिरो हो भनौँ न।
ए,
आएर बसिरहेको छ त्यो भएर। ठिक, नेपालगञ्जमै बस्छ।
यतै नेपालगञ्जमै बस्छ कि उतै केटी बस्नुहुन्छ? ए,
कोलपुर बस्छ, कोलपुर।
तिमीले चिन्छौ होला बाबु।
म त रुम खोज्न आइरहेको थिएँ कि, एउटा फ्ल्याट चाहिरहेको थियो मान्छेहरूसँग जोइन भएर को कता नजिक छ भनेर आज चाहिँ फ्ल्याट हन्टिङ चाहिँ माथि छु म। अब
ए, कता काठमाडौँमा खोज्न लाग्नुभएको?
काठमाडौँमा खोज्नको, अब नेपालगञ्जमा त अहिले रातारात कसरी आउनु, काठमाडौँमै खोजिरहेको थिएँ, त्यही भएर काठमाडौँ नै बस्छ कि भनेर।
ए, म काठमाडौँ हो तर अहिले घर आएको छु।
ठिक छ, ठिक छ। दसैँको लागि हो?
हजुर।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ हजुरलाई पनि।
ल जान्छु ल म है, bye bye.
हुन्छ, Bye, take care, good night.
माउडेजीको गफ पनि केटाहरूले कस्तो पेल्छन्, कस्तो एउटा गर्लफ्रेन्ड पहिले होला, एकछिन अर्को गफ पेल्यो भने अर्को एउटा गर्लफ्रेन्ड पनि थपिन्छ कि भनेर होला माउडेजी।
मैले सुन्नु न, मैले चाहिँ होइन कुलबाईलाई जोइन गरे दिन म एउटा ऱ्याप हान्छु भनेको थिएँ होइन। तपाईँको र मेरो स्टोरी बाउको एउटै छ, त्यही भएर चाहिँ म एउटा ऱ्याप हान्न चाहन्छु, हुन्छ?
We are always ready, बुझ्नु भएन? अलवेज रेडी छ हामीहरू।
ल गयो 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 मेरो जीवन गयो, म बाटो हुनुभयो नहुनु भयो, माफ गरिदेऊ आमा ठुलो पाप भयो, म जन्मेको नै तिमीलाई एउटा श्राप भयो। गाउँमा जन्मेको केटो सपना खोज्न सहर लाग्यो, उसलाई पनि धनी बन्ने अचम्मको रहर लाग्यो। 10-11 हुँदै उसलाई ब्याचलरको भूत लाग्यो, कहिले यता भाग्यो कहिले उता भाग्यो। उता गाउँमा बाउ बितेको करिब 14 वर्ष नाग्यो, खर्च सर्च चलाउनलाई धेरैसँग ऋण माग्यो, ऋण तिर्न नसकेर आज उसलाई दिन लाग्यो। पार्टीको झोले बन्यो, ट्यापेको लिडर बाच, घरभित्रै बस्छ बाहिर मुख देखाउन घिन लाग्यो। खल्तीमा सुक्को छैन ठिक छ भनी सबलाई ढाँट्यो, कुलतमा फस्यो केटो गाँजासँग चामल साट्यो। कुलतमा फस्यो केटो गाँजा, कस्तो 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 ऊ भयो कि
ठिक छ, ठिक छ, होइन जानु न जानु, केही पनि छैन यहाँ, कसैले पनि जज गर्ने, कसैले यहाँ
धेरैसँग ऋण माग्यो, ऋण तिर्न नसकेर आज उसलाई दिन लाग्यो। पार्टीको झोले बन्यो, ट्यापेको लिडर बाच, घरभित्रै सुत्छ बाहिर मुख देखाउन घिन लाग्यो। खल्तीमा सुक्को छैन ठिक छ भनी सबलाई ढाँट्यो, कुलतमा फस्यो केटो गाँजासँग चामल साट्यो। घर परिवार बिर्सिएर कहिले गोटी च्याप्छ, रक्सीको मात लाछ, जसको ऊ साथमा छ ऊ विश्वासघातमा छ, अँधेरी रातमा छ मर्दको जात जनाउँदै रङ्गिन रातमा छ, लेखिएन भाग्यरेखा अभागीको हातमा त। घरमा पनि कुरो पुग्यो छोरोले त नाक काट्यो रे सुन्छु अचेल, घरमा पनि कुलङ्गारको बात लाछ। गयो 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 मेरो जीवन गयो, मबाट हुनुभयो नहुनु भयो, माफ गरिदेऊ आमा ठुलो पाप भयो। इमान्दारिताले बाको जिन्दगी गइदियो, कुल जोगाउने छोरा पनि कुलङ्गार भइदियो। म नै गलत थिएँ यहाँ जिन्दगी सही थियो, सबै मुद्दा हारिसके जिन्दगीको अदालतमा जन्म कैद तोकिएको म एउटा कैदी हो। आफ्नैले त मलाई यहाँ गलत बाटो हिँडाइदिए, दलदलमा फसाई मलाई आफू भने निदाइदिए, अपराधको सलामीले मलाई अन्तिम बिदाइदिए। बा आमा खुसी मलाई यहाँ हिटलर भनी चिनाइदिए। गलत म होइन आमा, को कोले यहाँ को कोले यहाँ के के बोले, भविष्यलाई सम्झिएर बल्ल मेरा आँखा खोले। आँसु झारी सेकिरहेको छु के गर्नु त मन पोले, तिमी भने नबिर्सिनु दुःख मैले दिएँ आमा, नत्र मै मर्दा आँसु झारिदिने कोले, अनि जुठो बारिदिने कोले। गयो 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 मेरो जीवन गयो, म बाटो हुनुभयो नहुनु भयो, माफ गरिदेऊ आमा ठुलो पाप भयो, म जन्मेको नै तिमीलाई एउटा श्राप भयो।
कडा है कडा, भगवान कसम चाहिँ खाइरहेको छु, घाँटी छोइरहेको छु।
पश्चिमदेखि है, म त सिधै पश्चिमदेखि अछामदेखि।
ठिक छ, ठिक छ, ठिक छ। अछामीहरू फेरि कडै हुन्छन् कि, कडा कडै छन् यहाँ, बुझ्नु भएन के रे? कसम घाँटी छोइरहेको छु मैले।
एक्सपेक्ट चाहिँ धेरै गरेको थिइनँ, भगवान् कसम खाइरहेको थिएँ, एक्सपेक्ट धेरै गरेको थिइनँ, तर अति दामी यार। च्याट सबैजना खुसी हुनुभयो कि। मेन कुरा त यहाँ रोहित भन्ने एकजना मान्छे आउनुभएको थियो, रोहितजीलाई एकदमै एप्पल 334 रोहितजीलाई एकदमै छोको जस्तो लाग्यो कि यो ऱ्यापले चाहिँ।
ए होइन, यो गीत चाहिँ मैले लन्च गर्ने सोचिरहेको थिएँ।
एकदम माया छ है, माया छ।
अब त्यही त हो नि, मिडल क्लास फ्यामिलीमा जन्मेपछि नि होइन, धेरै कुराले अभावले गर्दाखेरि सकिरहेको थिएन कि, त्यही भएर।
ठिक छ, ठिक छ, के भन्नु, बिस्तारै बिस्तारै हुने हो सबै कुराहरू। सबैले थोरै न एकैछिनमा एकैचोटि उ गरे हो त सबैले त्यो गर्नु हुँदैन, एकछिन एक न एक दिन भइहाल्छ त्यो, त्यसको टेन्सनै छैन।
यति खुसी लागिरहेको थियो मलाई, अघि बोल्नै हडबडाइरहेको थिएँ। म कुलभाइको एकदम बिग फ्यान हो। मलाई दुईजना मान्छे मात्रै मनपर्छ टिकटकमा, एउटा कुलभाइ, एउटा चाहिँ हाम्रो उतातिरको झापाको दाइ छ नि, के अरे त्यो दाइको नाम भनेपछि ढकाल दाइ, उत्सव ढकाल दाइ।
उत्सव उत्सव मेरो पनि फेभरेट हो त्यो दाइ, उत्सव दाइ त मेरो पनि।
तिनीहरू चाहिँ मलाई बेस्ट लाउँछ फेरि।
ठिक छ, ठिक छ, एकदम खुसी लाग्यो मावडेजी है। Thank you so much यार, thank you so much for joining man, खुसी लाग्यो यार राजा।
फेरि मलाई त यहाँ अनएक्सपेक्टेड, म बोल्नै सकिरहेको छैन, यति कमेडी गर्ने मान्छे होइन म, अहिले बोल्नै सकिरहेको छैन, सोध्नु न नभएपछि।
राजा भातको चाहिँ खान्छौ यार नङले? ए ओस उल्टो हात हो, यतापट्टि उल्टो हात हो। ए त्यसो भए ऊ त्यो कसरी गर्छौ यार राजा? त्यसो भए लाग्यो राजा मलाई। ल
ल।
हजुर दादा,
हेलो, नमस्ते नमस्ते मेलिना, नमस्ते, सन्चै छौ?
नमस्ते। हजुर।
के छ खानपिन भयो? टुल्लु भाइ के हो, स्याड छ त, दुःखमा छस् जस्तो छ त।
म त स्याड भएको छु, के गर्ने, छोडेर गयो नि यिनले दाइ, अब के गर्ने, मलाई त वास्ता नै नगरे जस्तो भयो दाइ, होइन?
स्याड नहुनु मेरो भाइ। मेलिना
हजुर।
के अरे यो टुल्लु भाइ एकदम उ छ है, एकदम सोझो छ। तिम्रो नाम तिमी हो मेलिना भनेको, रबिना भनेको चाहिँ को भाइ?
मेलिना भन्ने यिनै हुन् कि दाइ,
अनि अस्ति रबिनाको कुरा गर्दै थिए त।
रबिनाको होइन, यिनकै कुरा गरेको थिएँ मैले।
ए त्यही त, त्यही अब मेलिना टुल्लु भाइले एकदमै मन पराउँछ हेर, माया गर्छु भनेर भन्दैछ। के हो तिम्रो कुराकानी चाहिँ? म त देख्न सक्दिनँ, जहिले राति राति फोन गरेर सिगान गाड्दै रुन्छ।
भनिदिनु पर्यो यसोलाई।
होइन, यत्तिकै जो जसको पनि नाम लिनुहुन्छ उहाँले।
ए
होइन, तिम्रो नाम लिएको कहाँ अरूको नाम लिएको त मैले? म त तिमीलाई माया गर्छु के अरे।
हेर साँच्चीकै नै भन्दैछु कि एकदम यो भाइ एकदमै मनको सफा छ है, मनको सफा छ। जहिले पनि मलाई राति फोन गर्छ, राति फोन गरेर एक कल बोल्छौँ हामी, बोल्नु सुत्नुभन्दा अगाडि के भन्छ थाहा छ, दाइ तेरो विस के छ भाइ भनेर भन्छ। जिन्दगीमा मलाई केही पनि छैन, बस मेलिनाको लागि मात्रै जिउन छ दा भनेर भन्छ। तर यत्तिको ट्रु लभ गर्ने मान्छे चाहिँ गाह्रो छ है भेट्नको लागि बुनु, साँच्चीकै नै भन्दैछु। हो कि नै मेरो भाइ भन् त?
हो दाइ, हो एकदम।
च्याटदेखि लाग्छ त के हो त?
होइन नि, नाटक अहिलेसम्म हाँसिरहेको थियो।
ठिक छ,
होइन, त्यस्तो होइन, हाल्छु होइन, स्याड भएको थिएँ म, होइन।
हाँस्दैन बुझ्यो
किन?
च्याट।
अब माया गर्छु अब तिमीलाई, अब तिमीले वास्ता नै गर्दैनौ, हेर्दै हेर्दैनौ, त्यस्तोसँग पनि गर्नु भएन कि।
ठाउँको ठाउँ।
ठिक छ, यता सुन, कुरा कि यताको हुन्छ कि वार हुन्छ कि पार हुन्छ, बुझेन? माया गर्दैनौ भने तिहारको दिनमा टुल्लुलाई भाइटिका लगाइदिनु पर्यो हो कि नै भन् टुल्लु?
हो एकदम दाइ, हो।
लगाउँछौ तिमीले भन।
उसको गर्लफ्रेन्ड छ कि यत्तिकै मलाई यहाँ टिकटकमा
ओइ
कहाँ गर्लफ्रेन्ड कहाँ हुनु, तिमी हो
मात्र।
ओइ त बिल्ला नगर है टुल्लु भाइ, त हेर त गर्लफ्रेन्ड छ अरे त, अनि मेरो बिल्ला भएन यहाँ, त्यत्रो ठुलो पहाड बनाएँ, गफ गरी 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 गफ गरेर यत्रो ठुलो पहाड बनाएँ।
गर्लफ्रेन्ड। कहाँ गर्लफ्रेन्ड छैन दाइ, कहाँ गर्लफ्रेन्ड हुनु,
अब
उसको दाङमा, उसको घर दाङ हो, उसको घरमा दाङमा गर्लफ्रेन्ड छ उसको।
कहाँ गर्लफ्रेन्ड हुनु छैन, गर्लफ्रेन्ड भइदिएको भए तिमीले कहाँ यस्तो गर्थ्यौ होला र?
अनु ओली भन्ने उसको गर्लफ्रेन्ड हो के, उसले आफ्नो गर्लफ्रेन्ड छ।
तिमी होइन मेरो गर्लफ्रेन्ड तिमी हो के अरे, कहाँ आउनु भन्ने।
चुप, टिकटकमा मात्र नाटक गर्ने अनि उसको गर्लफ्रेन्ड छ के।
अनि सिधै सिधै भन, माया गर्दैनौ भने माया गर्दैनौ भने सिधै भन्दै फिक्स कुरा गर।
यता सुन है भाइ, तेरो लागि मैले यत्रो ठुलो सपोर्ट लिएर तेरो साइडबाट बोलेर गल्ती गरे जस्तो लाग्यो क्या। तैँले मसँग झुट बोली, मसँग
होइन दाइ, होइन, झुट बोलेको छैन दाइ, किन बोलाउनु र?
सोझो मान्छे देखेर झुट बोली तैँले।
होइन, झुट बोलेको, साँच्चीको दाइ झुट बोलेको, उसको चाहिँ गर्लफ्रेन्ड छ।
हेर है टुल्लु, यदि तेरो गर्लफ्रेन्ड छ भने तैँले दुईतिर प्ले गर्न पाउँदैनस्, धोका दिन पाउँदैनस्, एकजनालाई मात्रै गर्लफ्रेन्ड बना, माया गर। कसम खाएर भन् त, मेरो कसम खा, टाउको कसम खाएर भन् तेरो गर्लफ्रेन्ड छैन भनेर।
टाउको कसम खाएर भन्छु, गर्लफ्रेन्ड छैन मेरो, किन कसम
मेरो
हाँसेर बोलेपछि
खाएर र?
टाउको कसम खाएर भन।
सुन्नु न, अहिले मैले हाँसेर बोलेपछि भोलि मलाई भेट्न आउँछ। अस्ति मेरो साथी बोलिदिएको हाँसेर मेरो साथीले नेपालगञ्ज भेट्न गएको थियो।
यतिको यता सुन, माया गर्छु भने गर्छ भन, गर्दैन भने गर्दैन भने सिधै कुरा, फिक्स कुरा गर। हामी यति मात्रै चाहन्छौँ, हो कि दाइ?
टुल्लु त टुल्लु बेबी नाम छोड्दै कि टुल्लु बेबी होइन कि अब यहाँ त कुल बोय म भए प्ले बोय त।